रोजीनाजी नमस्ते, स्वागत छ ओएस नेपालमा।
नमस्ते, Thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि ब्युटिफुल सिङ्गर रोजीना गुरुङ हुनुहुन्छ। नेपाली तारा दोस्रोको चाहिँ टप 6। आज निकै लामो समय पछाडि हामी पहिलोचोटि ओएस नेपालमा कुराकानी गरिरहेका छौँ रोजीना गुरुङसँग। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ रोजिनाजीसँग। उहाँको भर्खरै नयाँ गीत पनि आएको छ, त्यो गीत अनि अन्य कुराहरू पनि आज स्पेसल नै रहनेछ। रोजिनाजी आजभोलि के गर्दै हुनुहुन्छ?
हजुर, अहिलेलाई चाहिँ यो विक चाहिँ म यही गीतको प्रमोसनमा अलिकति बिजी छु भन्नु पऱ्यो।
यो गीतको प्रमोसनलाई चाहिँ टाइम दिइरहनु भएको छ।
हजुर, यसैलाई अलिकति टाइम दिइरहेको छु।
यो भन्नाले दर्शकहरूलाई अलिकति कन्फ्युज होला, क्लियर पारिदिनु न आफ्नै मुखबाट।
मेरो नयाँ गीत आएको छ, रिलिज भएको छ भर्खर 18th of डिसेम्बरमा। त्यसमा चाहिँ हाम्रो कम्पोज रहेको छ रोशन थापाको, अनि शब्द रहेको छ विद्याराज शिवाकोटीको छ, अनि स्वर चाहिँ मेरो नै छ। गीतको बोल छ क्युटी मैया।
क्युटी मैया।
हजुर।
हजुर हजुर।
अनि ए मेरो ह्यान्डसम राजा भन्दै मैले गीत सुरु गर्छु। जस राम्रो रेस्पोन्स पाइरहेको छु अहिलेसम्मको लागि चाहिँ। हेर्दै जाउँ कस्तो हुन्छ, होपफुली अडियन्सबाट राम्रै रेस्पोन्स पाउँछु होला।
पक्कै पनि अडियन्सबाट अहिले छोटो समयमा पनि राम्रो रेस्पोन्स पाइरहनु भएको छ नि त, होइन?
हजुर हजुर
छोटो समयमा राम्रो रेस्पोन्स पाइरहनु भएको छ रोजीना गुरुङले, र यहाँले पनि अहिले नै युट्युबमा सर्च गरेर क्युटी मैयालाई हेरिदिन सक्नुहुन्छ।
हजुर, हेरिदिनु होला। हजुर, क्युटी मैया भनेर सर्च गर्ने बित्तिकै त्यहाँ आइहाल्छ होइन, अथवा मेरै नाम राख्नुभयो भने पनि आउँछ त्यहाँ, रोजिना गुरुङ गर्नुभयो भने आउँछ।
र रोजीना गुरुङ गर्नुभयो भने पनि यहाँले मजाले त्यो गीतलाई चाहिँ हेर्न सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। उहाँले लाइभ पनि अवश्य हामीलाई गाएर सुनाउनुहुन्छ, यसमा नो डाउट। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट फेसबुक लाइभमा छौँ। यति बेला हामी विश्रान्ति पार्टी प्यालेसमा, र यहाँको मेसेज हामी अवश्य पनि लिनेछौँ, लाइभ च्याट गर्दै रहनुहोला। रोजिनाजी, अब क्युटी मैयाको कुराकानी गरिसकेका छौँ, त्यो क्युटी मैयालाई तपाईँको क्युट आवाजमा सुनिदिउँ न।
हजुर, सुनिदिउँ है त।
हुन्छ,
ए मेरो ह्यान्डसम राजा, कहिले बजाउँछौ बाजा, लगनको मिति तोकिदेऊ न, चटपटी बढिरहेछ, चौवानी छल्किरहेछ, तिर्सना मेटाइदेऊ न, ए क्युटी मैया देऊ न जोबन। यो चाहिँ रोशन दाईले भन्नुहुन्छ है फेरि।
यो चाहिँ हजुर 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 हजुर।
अनि अल्लारे ठिटाहरू राख्छन् मेरो तस्बिर मोबाइलमा, आँखा लाउँदै जिस्क्याउँछन् साह्रै नै लो प्रोफाइलमा, तर नजर तिमीमै छ मेरो, तर नजर तिमीमै छ मेरो। Thank you.
Wow, so nice, thank you very much. यो गीतलाई यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ, भिडियोमा पनि उहाँलाई मजाले एज अ सिङ्गरै पर्फर्म गर्नुभएको छ I think है, मैले हेरेको थिएँ।
हजुर हजुर हजुर
र यो गीत यहाँलाई कस्तो लाग्छ अहिले नै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। एकदम राम्रो भइरहेको छ यो गीतबाट, निकै आशावादी पनि हुनुहुन्छ रोजिनाजी, यहाँहरूको माया पाउने कुरामा, र पाउँदै हुनुहुन्छ, पाउनुहोस्, हामी यही नै चाहन्छौँ।
हजुर
र रोजिनाजी अब मिठो गीत गाउनुभएको छ, अब यहाँ चाहिँ सङ्ख्यामा चाहिँ धेर गाउनु भएको छैन, सङ्गीत क्षेत्रमा निकै लामो समयदेखि लागिरहनु भएको छ, साथसाथै साइडमा अर्को बिजनेस पनि गर्नुहुन्छ र व्यापार व्यवसाय अनि सङ्गीतलाई सँगै बढाइरहनु भएको छ।
हजुर हजुर
यो आवाजलाई मेन्टेन गर्नको लागि, यो सुरक्षित राखिरहनको लागि रोजीना गुरुङले केही अभ्यास गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, म चाहिँ घरमै हार्मोनियममा बिहान बिहान चाहिँ रियाज गर्छु, सकेसम्म एभ्री डे नै गर्छु होइन।
अह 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 अह
अनि रेकर्डिङ छ भने त्यसको अगाडि त लागि पर्नु परिहाल्यो होइन, अनि गरिरहेको छु, घरमै गर्छु।
अह
अनि तर नर्मली हामी सब गाउने भइसकेपछि चाहिँ जतिखेर पनि, चाहे त्यो किचनमा होस् अथवा नुहाउँदा होस् अथवा वासरुममा होस्, any time we are singing होइन।
हजुर।
त्यही भएर चाहिँ त्यो पनि एक टाइपको it's a practice.
र प्र्याक्टिस चाहिँ गरिरहनु पर्छ र गरिरहेकी छु भनिरहनु भएको छ रोजिनाजीले।
हजुर
र यहाँको अर्को एउटा गीत पनि असाध्यै चर्चित बनेको थियो, मिना निरौला पोखरेलसँग मिलेर यहाँले डुएट गर्नुभएको थियो, हामी साथी साथी है।
हजुर हजुर हजुर
र त्यो गीतपछि यहाँले निकै ग्यापमा अर्को गीत ल्याउनु भयो।
हजुर।
रोजीना गुरुङले किन ग्याप गर्नुहुन्छ खास?
खास ग्याप भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने music is always there in my life, every time, every day, every second है।
आहा
म्युजिक चाहिँ मसँग जहिले पनि छ, ग्याप चाहिँ मैले कहिले पनि छैन, तर only for the audience or only for अब युट्युब भ्युवर्स अर भनौँ हाम्रो मिडियामा चाहिँ मैले गीत रिलिज नगरे मात्रै हो, तर म्युजिक चाहिँ एभ्री टाइम मसँग छ।
अडियन्सको लागि चाहिँ हजुर, म्युजिक चाहिँ एभ्री टाइम यहाँसँगै छ, तर अलिकति चाहिँ मिडियामा अनि युट्युबहरूको लागि अनि यो पब्लिकमा मात्रै नलिएर आउनु भएको होइन।
हजुर, नलिएर आएको, हजुर हजुर, ग्याप त छैन।
ओके, त्यो गीत निकै राम्रो बन्यो, भिडियो पनि राम्रो बन्यो। अनि त्यसपछि हामी साथी साथी धेरैले गुनगुनाउनुहुन्छ, धेरैले फेसबुक स्टेटस पनि लेखिरहनु भएको हुन्छ।
हजुर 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 हजुर।
त्यसपछि मिनाजीसँग सहकार्य गर्ने त्यस्तो प्लानिङ छ कि छैन, अथवा गरौँ भन्ने सोचाइ आयो कि आएन?
सोचाइ त अभियसली आइहाल्छ, तर अब टाइमले अब कतिवटा सिचुएसनले नमिलेर हुन्छ होइन, तर अभियसली अपकमिङ फ्युचरमा चाहिँ हामी त्यो गर्छौँ।
है, त्यो प्रतीक्षामा पनि हुनुहुन्छ होला सायदै दर्शकहरू, किनभने असाध्यै राम्रो बन्यो र मिनाजी चाहिँ ठमेल बजारबाट चर्चित पनि बन्नुभयो।
हजुर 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 हजुर, एकदमै।
यहाँलाई चाहिँ प्लेब्याक सिङ्गिङमा नो इन्ट्रेस्ट?
होइन, इन्ट्रेस्ट त छ, इन्ट्रेस्ट छ। अब मलाई सुहाउँदो, मैले मेरो भोइसलाई म्याच हुने यस्तो गीत पाएँ भने अभियसली गरिहाल्छु।
क्युटी मैयामा चाहिँ भोकल टोन चेन्ज गर्नुभयो हो अलिकति अलिकति?
हजुर, अलिकति चेन्ज भएको छ। त्यो फर्स्टको गीतमा र यसमा चाहिँ टोटली डिफ्रेन्ट नै पाउनुहुन्छ अडियन्सले, सबैजनाले होइन।
हजुर हजुर।
मलाई चाहिँ खास हाम्रो रेकर्डिङमा फर्स्टमा चाहिँ मैले गीत रेकर्ड गर्दै गर्दाखेरि चाहिँ एकदम रोमान्टिक जस्तो भयो कि गीत चाहिँ, तर यसमा चाहिँ अलिकति नटिनेस पनि आउनुपर्ने भएको भएर चाहिँ मैले त्यो भोकल टोन अलिकति चेन्ज गर्न ट्राई गर भनेर हाम्रो कम्पोजर दाइले भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले अलिकति डिफ्रेन्ट टाइपले गाएको।
त्यसपछि चाहिँ यहाँले डिफ्रेन्ट टाइपले गाउनुभयो र रुचाइ पनि रहनु भएको छ दर्शकहरूले।
हजुर हजुर
र अब साथी, हामी साथी साथी अलिकति थोरै तपाईँको आवाजमा यति बेला मिनाजीलाई मिस गर्दै सुनाइदिनु न।
हजुर हजुर, उसलाई भेट्ने नै तयारीमा छु बाई the way है। Mina, this is for you. साथ देऊ बनेर साथी, यो सुख दुःख आधी आधी, तिम्रो सिरानी बनेको छ मेरो छाती, मेरो भरोसा तिमी माथि, हामी साथी साथी। हजुर
वाउ, साथी साथी साथीको लागि गीत कस्तो राम्रो गीत गाउनु भएको हो र फेरि पनि लिएर आउने चाहिँ प्रोसेसमा हुनुहुन्छ दुवैजनाले होइन?
हजुर हजुर हजुर
त्यो सल्लाह चाहिँ भइरहेको छ।
हजुर
दुईटा भयो, अब चारवटा मात्रै छ यहाँको गीत।
हजुर
नेपाली तारा दोस्रोमा टप 6मा पर्नुभयो तपाईँ होइन?
हजुर हजुर।
अनि त्यसपछि चाहिँ टोटली सङ्गीतमा मात्रै डेडिकेटेड हौँ भन्ने सोचाइ चाहिँ यहाँमा नआएको हो कि अथवा होइन यो क्षेत्रमा मात्रै गाह्रो छ भनेर हो? रोजिनाजी के हो खास?
त्यस्तो त होइन, तर अभियसली आफ्नो म प्रोफेसनली नगइसकेपछि चाहिँ एउटा अब अर्को काममा पनि इन्भल्भ भइयो होइन, इन्भल्भ भइन्छ, अब त्यसलाई पनि टाइम दिनु पर्यो होइन। अब त्यही हो, मैले अघि भने जस्तो सिचुएसनले मिलाएर अब उता पनि काम हेर्नु पर्यो, अब यता पनि गर्दै गर्दाखेरि बिस्तारै भइरहेछ, राम्रै भइरहेछ भनौँ।
पक्कै पनि भइरहेछ, राम्रै गरिरहनु भएको छ, खुसी हुनुहुन्छ आफ्नो कार्यप्रति होइन त?
हजुर हजुर, म सेटिस्फाइड नै छु भनौँ।
अब हामी अर्को गीतको बारेमा कुराकानी गरौँ। तपाईँको दुईटा त भइहाल्यो,
हजुर,
अर्को भन्नु न।
मेरो त्यही पाइला एल्बमकै एउटा गीत छ, त्यो चाहिँ एकदमै मनपर्छ मलाई, त्यो सुनाउँछु है त।
हुन्छ, शब्द सङ्गीत?
यो चाहिँ कालीप्रसाद बास्कोटाको शब्द सङ्गीत नै।
हजुर।
यो चाहिँ खास एउटा केटीले चाहिँ एउटा मान्छेलाई इमेजिन गर्छ उसले होइन, ऊ चाहिँ सपनामा मात्रै आउने साथी हुन्छ उसको, उसको लागि गाएको हुन्छ कि त्यो चाहिँ।
ओहो,
टोलाई रात बित्न लाग्यो तिमी आउन, निन्द्रामा साथ छुट्न लाग्यो तिमी आउन आउन आउन, एक्लो रातमा निन्द्रा बनी तिमी आउन।
सो Thank you very much. पाइला एल्बममा रहेको गीत यहाँले सुनाइहाल्नुभयो हामीलाई र 3वटा भइसकेको छ।
हजुर
रोजिनाजीको गीत यहाँले युट्युबमा सुन्न चाहनुहुन्छ भने युट्युबमा गएर रोजीना गुरुङ सर्च गर्नुभएको खण्डमा यहाँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
हजुर,
र रोजिनाजीको लागि माया गरेर यहाँले संसारैभरिबाट धेरैजनाले चाहिँ लाइभ च्याट गरिरहनु भएको छ। म जस्ताको तस्तै तपाईँको मेसेज अवश्य पनि कन्भे गर्नेछु, मेसेज पठाउँदै गर्नुहोला भन्दै राई शक्तिजी ब्युटिफुल भनेर लेख्नुहुन्छ। सुशील सेनजी नमस्ते भनेर लेख्नुहुन्छ। गुरुङ बाबुजी वाउ कति राम्रो भोइस छ दुवैजनाको भन्नुहुन्छ। Thank you very much. Rajkumar Adhikari perfect voice great singer भनेर लेख्नुहुन्छ।
thank you राजकुमारजी,
अनि त्यस्तै गरी न्यू पारू अमुत शानजी क्युटी मैया भनेर लेख्नुहुन्छ।
thank you.
र यसरी नै धेरै धेरै मेसेज गरिराख्नु भएको छ। प्रज्वल कुँवरजीले पनि लाइभ च्याट गर्नुहुन्छ। उहाँ लेख्नुहुन्छ यो गीत त मिना निरौला र आजको यहाँले पो गाउनुभएको रहेछ, धेरै राम्रो छ भनेर चाहिँ उहाँले चाहिँ प्रतिक्रिया दिनुभएको छ। यस्तै यस्तै मेसेजहरू गरिरहनु भएको छ संसारैभरिबाट एकैसाथ हामीलाई। र सङ्गीत क्षेत्रमा सुरुवाती दिनमा लाग्ने प्रेरणा चाहिँ अथवा के कुराले चाहिँ अब म गीत गाउँछु भन्ने सोचाइ कसरी आयो रोजिनाजी यहाँलाई?
खासमा म मेरो फ्यामिलीमा चाहिँ त्यस्तो प्रोफेसनली म्युजिकमा कोही पनि हुनुहुँदैन थियो होइन। त्यस्तो कोही हुनुहुन्थ्यो भने चाहिँ अब उहाँहरूले इन्सपायर गरेर ल तिमी ट्रेनिङ गर्नुपर्छ भनेर पनि कतिजना त्यसरी लाग्नुभएको छ। म चाहिँ अब बिस्तारै स्कुलमा चाहिँ कम्पिटिसनहरूमा भाग लिँदै जाँदा, गीत गाउँदै जाँदा चाहिँ ओके I can sing, म योभन्दा बेटर हुन सक्छु भनेर त्यतिखेर रियलाइज गरेर चाहिँ त्यहाँदेखि चाहिँ स्टार्ट भएको।
पक्कै पनि होइन त? ओके ठिक छ। अनि त्यस्तै गरी अब त्यसरी तपाईँ आउनुभयो होइन, सुरुवाती दिनमा अब सङ्गीतमा लाग्छु भनेर चाहिँ आफ्नो फ्यामिलीले कतिको सपोर्ट गर्नुभयो? मम्मी बाबाले के भन्नुभयो यहाँलाई?
सपोर्ट त मलाई फ्यामिलीबाट अलवेज एभ्री टाइम नै थियो। हजुर हजुर, उहाँहरूले अझै इन्सपायर गर्नुहुन्थ्यो, अझ तिमीले योभन्दा बेटर गर्न सक्छौ गाऊ भन्नुहुन्थ्यो।
सपोर्ट पाउनुभयो। त्यो सपोर्ट चाहिँ रहि नै रह्यो होइन।
हजुर हजुर,
अनि नेपाली तारा दोस्रोमा चाहिँ भाग लिन चाहिँ कसको देखेर टक्क भाग लिउँ लाग्यो कि अथवा कोही फ्यामिली मेम्बरले?
त्यो चाहिँ मैले एफएममा एडभर्टाइज सुनेर अनि म गएको थिएँ। अलिक बच्चै थिएँ होला त्यतिखेर।
ए
खास मैले त्यो ट्रेनिङहरू पनि केही ल्याएको थिइनँ होइन।
हजुर हजुर, टप 6मा पढ्नुभयो।
अब स्कुलमा टप 6सम्म भएँ हुन चाहिँ, पछि त ट्रेनिङ त्यहीँबाट पनि थियो होइन। हाम्रो गुरुदेव कामतकोमा हामी ट्रेनिङको लागि जान्थ्यौँ। त्यहाँ गएपछि त निखार आउँदै गयो।
पक्कै पनि। कृति गुरुङजी सो नाइस भोइसेस भनेर लेख्नुहुन्छ। श्री तनुजाजी भेरी नाइस लेख्नुहुन्छ, नमस्ते लेख्नुहुन्छ। जगत गुरुङले यहाँलाई सोध्नु भएको छ है, गुरुङ जस्तो लुक्स त छैन त, नाइस भोइस भनेर।
हजुर,
उहाँ लन्डनबाट हुनुहुँदो रहेछ। गुरुङ जस्तो लुक्स छैन भनेर यहाँलाई सोध्नु।
ए ए ए ला हो र। मेरो आँखा चाहिँ अलिअलि चिङ्की नै छ होइन, चिङ्की आइज, त्यो चाहिँ गुरुङहरूको अलिकति हुन्छ, तर मेरो फेस अलिकति मिक्स जस्तै देखिन्छ है।
मिक्स हुनुहुन्छ,
हजुर, मिक्स नै, मिक्स भएर।
त्यही भएर चाहिँ यहाँलाई भनिदिइहाल्नुभयो, जे छ त्यही कुरा यहाँले स्पष्ट भनिदिइसक्नु भएको छ।
हजुर हजुर, तर आँखा चाहिँ अलिअलि छ है, आँखा चाहिँ मेरो चिम्से छ।
आँखा चाहिँ छ होइन।
हजुर,
ओके ठिक छ। संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। अझै केही कुरा सोध्न मन छ भने सोध्न सक्नुहुन्छ। गीत धेरै राम्रो लाग्यो भन्नेवाला मेसेज धेरैजनाले गरिरहनु भएको छ।
thank you so much, thank you.
यहाँले पनि हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यही त हो नि होइन?
हजुर, सेयर गरिदिनुहोस्। पहिला युट्युब खोलेर हेर्नै पर्यो भिडियो, अनि लाइक गर्नुहोस्, त्यसपछि सेयर गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, साथीहरूलाई देखाउनु, फ्यामिलीलाई, अनि पार्टीमा, बर्थडेमा तपाईँहरू डान्स गर्न सक्नुहुन्छ त्यो गीतमा।
पक्कै पनि। पक्कै पनि डान्स पनि गर्न सक्नुहुन्छ, रम्न झुम्न सबै सक्नुहुन्छ होइन।
हजुर हजुर
अब हामी अर्को गीतको बारेमा कुराकानी गरौँ। तपाईँको तिनवटा सकियो होइन, अब अर्को रेकर्डेड गीत।
हजुर, अर्को चाहिँ त्यो एल्बमकै सुनाउँ।
हजुर, हजुरको इच्छा,
त्यो चाहिँ त्यो पनि हाम्रो काली प्रसाद दाईले नै गर्नुभएको गीत हो।
उहाँकै कम्पोज छ।
हजुर, उहाँकै कम्पोज हो। म छोटो सुनाउँछु, अलि धेरै नै ग्याप भइसक्यो, मलाई अलिकति धेरै चाहिँ ठिकै सुनाउँछु है त, थोरै।
Okay sure.
पीडा साट भए जति खुसी दिन्छु धेरै धेरै, तिम्रो आँखा रसाइदिए मानिरुन्छु धेरै धेरै, पीडा साट भए जति। अलिक बिर्सेछु मैले, तर यति नै सुनाउँछु।
So nice, thank you very much. यसो मिठो आवाज भएको मान्छे यति धेरै ग्याप गर्नु भएन नि त रोजिनाजी।
हजुर, अब बिस्तारै हुँदैछ।
हुँदैछ, आशावादी पनि हुनुहुन्छ होइन, धैर्यता पनि राख्नुहुन्छ, यसरी यसरी अघि बढिरहनु भएको छ।
हजुर हजुर हजुर, पोजिटिभ नै हुनु पर्यो। हजुर।
रबिन श्रेष्ठले बब्बाल क्युटी मैया भनेर लेख्न भ्याइसक्नु भएको छ।
रबिन, ल thank you.
यसरी नै संसारैभरिबाट हामीलाई धेरै मेसेजहरू गरिरहनु भएको छ, thank you very much. अब भने फेरि अब कतिवटा गीत भयो? चारवटा सुनाइसक्नुभयो है हामीलाई, अब दुईवटा बाँकी छ है यहाँको रेकर्डेड गीत।
हजुर हजुर, दुइटा भाइ सबै सुनाउनै पर्ने गीत।
पक्कै पनि दर्शकहरूलाई चाहिँ रोजिनाजीको गीत यस्तो यस्तो रहेछ, अब हेरौँ हेरौँ त पार्नु पर्यो नि त सबैले।
हजुर हजुर, म प्रिपेयर भएरै आउँथेँ होइन, बाई the way म अलिक प्रिपेयर नभएर
यति मिठो छ प्रिपेयर नहुँदा हुँदाखेरि के होला रोजिनाजी?
है।
अब अर्को गीत एल्बमकै हो कि? एल्बमकै हो?
अर्को चाहिँ मेरो नेपाली ताराको गीतहरू छ है, तर त्यो गीतहरू एकदम त्यो मेरो फर्स्ट रेकर्डेड गीतहरू भएर म एकदमै एक्साइटेड हुन्थेँ कि त्यतिखेर, आफूलाई अब राम्रो पनि लाग्थ्यो, तर कतिवटा कमी कमजोरीहरू त अभियसली भइहाल्छ होइन।
नेपाली तारा गीत छ। हजुर हजुर। अह अह हजुर, पक्कै पनि हो नि।
त्यो चाहिँ मेरो सोलो गीत थियो टप 10 एल्बमको।
हजुर हजुर, टप 10 एल्बमको त्यो गीत सुनाउनु न थोरै।
हजुर, थोरै सुनाउँछु है, त्यो पनि धेरै वर्ष भयो।
हुन्छ।
हिँड्दा हिँड्दै भेटियौ तिमी मुटु भित्रै लेखियौ तिमी, हिँड्दा हिँड्दै भेटियौ तिमी मुटु भित्रै लेखियौ तिमी। त्यस्तै त्यस्तै छ।
Nice, thank you very much, thank you.
हजुर।
र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई रोजिना गुरुङको सल्लाह सुझाव के हुन्छ? कसरी आयो भने यो क्षेत्रमा टिक्न र बिक्न सकिन्छ, के भन्नुहुन्छ तपाईँ?
फर्स्ट त एकदमै पेसेन्स हुनुपर्छ यो फिल्डमा है, अनि मेहनत पनि गर्नुपर्छ।
हजुर हजुर
अब मेहनत गर्ने हो, फलको धेरै आशा राख्नु भएन, मेहनत गर्दै जाने हो, बिस्तारी त अभियसली राम्रो भइहाल्छ नि,
हजुर। मेहनत चाहिँ गर्दै जानुपर्छ अनि मात्रै हामी अघि बढ्न सक्छौँ भनेर भन्नुहुन्छ है।
गर्दै जानुपर्छ। हजुर, अघि बढ्न सक्छ हजुर।
ओके, ठिक छ। अनि त्यसपछि तपाईँलाई यहाँ हेरेर, धेरै गीतहरू हेरेर व्यक्तिगत रूपमा कसैले केही भन्न चाहनुभयो भने, तपाईँसँग सोसियल नेटवर्कमा कनेक्सनमा रहन चाहनुभयो भने तपाईँको आइडी तपाईँकै मुखबाट।
मेरो चाहिँ रोजिना गुरुङ भनेर सर्च गर्नु, अथवा त्यसबाट इनकेस फेसबुकमा देख्नु भएन भनेदेखि चाहिँ rojina3587@gmail.com त्यो हाल्नु होला।
यो सर्च गर्नुहोला अनि व्यक्तिगत रूपमा केही सोध्न चाहनुहुन्छ भने पनि रोजिनाजीलाई सोध्नुहोला, उहाँ रिप्लाई गर्न रेडी हुनुहुन्छ।
हजुर हजुर, रेडी छु। इनकेस कहिलेकाहीँ लेट चाहिँ रिप्लाई गर्छु होला होइन, त्यसमा चाहिँ कसैले पनि माइन्ड नगरिदिनु होला होइन, भइरहेको हुन्छ, व्यस्त भइन्छ।
पक्कै पनि होइन, त्यो त कति धेरै मेसेज भइरहेको हुन्छ, कहिलेकाहीँ देखिँदैन, कहिलेकाहीँ व्यस्त हुन्छ होइन, के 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 परिरहेको हुन्छ, यस्तै नै हो।
हजुर हजुर
र सङ्गीत क्षेत्र कस्तो छ, कस्तो लागिरहेको छ यहाँलाई? एकदमै हार्डवर्क गर्नुपर्छ यहाँले भनेर त भनिहाल्नुभयो होइन, धैर्य त चाहिन्छ भनेर पनि भनिहाल्नुभयो।
हजुर हजुर हजुर।
तपाईँको लागि चाहिँ कस्तो सङ्गीत क्षेत्र?
It's a worship for me है, त्यो एउटा पूजा हो, त्यो एउटा साधना हो।
अह अह
त्यसलाई चाहिँ म अहिले गर्छु, भोलि गर्दिनँ, पर्सि गर्दिनँ भनेर हुँदैन है। So it should be every time with you inside. त्यो मेरो लागि चाहिँ।
तपाईँको लागि चाहिँ त्यो हो होइन।
हजुर हजुर।
आगामी योजनाहरू के के छ त अब रोजिनाजीको?
आगामी योजनाहरू चाहिँ अब छिटै नै आउँदैछ, that will be surprise है, अहिले सबै नभनौँ होला,
सरप्राइज, सबै चाहिँ नभनौँ तर केही चाहिँ अवश्य पनि आउँदैछ।
अवश्य पनि आउँदैछ। हजुर, भेरी सुन।
ओके, रोजिनाजीसँग एकदमै मिठो कुराकानी भयो, समय दिनुभयो, thank you very much.
हजुर, thank you, हजुरले पनि इन्भाइट गरिदिनु भयो अनि मैले देशभित्रको अनि बाहिरको अडियन्ससँग यसरी बसेर कुरा गर्न पाएँ, त्यसको लागि thank you तपाईँलाई।
फेरि तपाईँको केही नयाँ आएपछि हामी यसरी बस्नेछौँ फेरि पनि है।
हजुर, obviously obvious.
Thank you very much रोजिनाजी। तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
Thank you everyone, thank you for your comments, thank you for your likes. रिसाउनु भएको छ जस्तो छ, को हो है, नरिसाउनु होला प्लिज।
नरिसाउनु है, पछि हामी फेरि मेसेज हेर्छौँ, मेसेज हेरेन भने चाहिँ प्लिज नरिसाउनु है।
हजुर, नरिसाउनु, स्टे ब्लेस्ड, thank you.
यो नै भन्न चाहनुहुन्छ होइन, स्टे वार्म, जाडो छ है, र राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्।
हजुर, जाडो छ अहिले। हजुर,
नमस्ते, बाई, टेक केयर।
बाई।